यो कथा भनेकै कसरी सामान्य पद्धतिले रोजगारदाता र काम खोज्ने व्यक्तिहरूलाई रोजगारमूलक सिपसँग मिलाउन सक्दछ भन्ने कुरासँग र नेपालमा दिगो भविष्य र समृद्धिको सम्वर्धन गर्ने कुरासँग सम्बन्धित छ। आउनुहोस् अनुपसँग परिचित हौं। ऊ एक निर्माण कम्पनीको मालिक हो। उसलाई सक्षम निर्माण कामदारको आवश्यकता परिरहन्छ। अनुपले सधैँ सक्षम निर्माण कामदारको लागि माग गरिराखेको हुन्छ, तर त्यो माग बिना जस्तो कार्य समूहमा पुगिराखेको हुन्छ, जसलाई बजारको पेशागत माग र सो अनुरूपको तालिमबारे कुनै जानकारी नै हुँदैन। बिना जस्ता कामदारहरू काम गर्न इच्छुक र तयार भए तापनि कामको माग र आवश्यकता भने पूरा हुँदैन। यो अवस्था नेपालको जुनसुकै पेसा कार्यक्षेत्रमा सामान्य हुन थालिसकेको छ। रोजगारदाताको माग र काम गर्ने कामदारको सक्षमताको बेमेलका कारण नेपालको उत्पादकत्वलाई समेत सीमित गरेको छ, जसले गर्दा निर्माण व्यवसायहरूमा सक्षम र सिपमूलक कामदारको अभाव भएको छ र ती व्यवसायहरू बढ्न नसक्ने र बन्द समेत भइरहेका छन् भने अन्तर्राष्ट्रिय कामदार बजारमा समावेश हुनुको साटो बेरोजगारीमा वृद्धि भइरहेको छ। त्यसो भए रोजगारदाताको माग र काम गर्ने कामदारको सक्षमताको बेमेललाई कसरी न्यूनीकरण गर्ने? नेपाल सरकार र साझेदारहरूले कामदार बजारमा रहेको माग र आपूर्तिको बीचको बेमेलका कारणको बारेमा बुझ्न सक्रिय रूपमा काम गरिरहेको छ। सो गर्ने क्रममा कामदारको माग र आपूर्ति बीचको खाडललाई पूर्न नेपाल सरकार र साझेदारहरूले अकुपेसनल डिमान्ड टुल वा ODT नामक सरल र नवीन पद्धतिको विकास गरेको छ। ODT पद्धतिले कामदारको माग र आवश्यकता पत्ता लगाई आपूर्तिलाई जोड्ने काम गर्दछ। यसमा तालिम प्रदायक संस्था सक्षम तथा दक्ष कामदारको आपूर्तिकर्ताको रूपमा रहन्छन् भने दक्ष र सक्षम कामदारको खोजीमा रहेका रोजगारदाताहरू भने सेवाग्राहीको रूपमा रहन्छन्। ODT को सरल सर्वेक्षण पद्धतिको माध्यमबाट रोजगारदाताहरूले आफूले खोजेको सिप र आफ्नो व्यवसायमा रहेको विज्ञताको कमीको बारेमा पहिचान गर्न सक्दछन्। त्यसपछि यो जानकारीबाट तालिम प्रदायक संस्थाहरूले माग अनुसारको तालिमको योजना र डिजाइन गर्दछन्, जसले गर्दा तालिममा सहभागी युवाहरूले रोजगारीको अवसरका लागि सही तालिम र सिपको विकास गर्न पाउँदछन्। अनुप र सक्षम निर्माण कामदार माग र आवश्यकता पूरा गर्दा आएका समस्याहरू सम्झिनुहुन्छ? अनुपलाई उसको रोजगारदाता एसोसिएसन र CTVT वा अन्य तालिम प्रदायकको माध्यमबाट ODT को सर्वेक्षणमा सहभागी गराइन्छ। पहिलो 15 मिनेटको कुराकानीमा अनुपले पेशागत माग सर्वेक्षणकर्तालाई आफ्नो कार्यक्षेत्रमा रहेको पेशागत माग र हरेक पेसाको लागि चाहिने सिपको बारेमा बताउँछन्। ODTले यी कुराकानीलाई सही निर्देशन दिनका लागि एउटा सरल फर्म्याट प्रदान गर्दछ, जसले गर्दा ODT पेशागत माग सर्वेक्षणकर्ताहरूले रोजगारदाताहरूबाट सही जानकारी प्राप्त गर्नेछन्। अनुपले केवल उसलाई सोधिएको प्रश्नहरूको उत्तर दिनुपर्नेछ। अनुपले भविष्यमा पुनः कुराकानी गर्न सहमति दिन्छ, जसले भविष्यमा परिवर्तन हुने पेशागत मागहरू समावेश गर्न मद्दत गर्नेछ। CTVT एक सरकारी तालिम प्रदायक र निजी तालिम प्रदायक दुवैले ODT उपकरणको प्रयोग गर्न सक्छन्, जसले उनीहरूको मागलाई विश्लेषण गर्न र सर्वेक्षणकर्ताहरूलाई चरणबद्ध रूपमा व्यवस्थापन गर्न मद्दत गर्दछ। ODT निर्देशिकाले हरेक चरणमा रहेका कार्यक्षेत्रगत नतिजाहरूबाट र सुझावको माध्यमबाट आवश्यकता, सिप, पेसा, कामदारको विशेषता र कार्यक्षेत्रको वातावरणलाई मार्गदर्शन प्रदान गर्दछ। यी जानकारीहरूको माध्यमबाट CTVT वा अन्य सरकारी वा निजी तालिम प्रदायकहरूले पाठ्यक्रम निर्माण तथा परिमार्जन गर्न र रोजगारदाताहरूको मागअनुसार सिकाइ कार्यक्रम सञ्चालन गर्न ODT प्रयोग गर्न सक्दछन्। यी सबै तरिका र प्रक्रियाबाट धेरैभन्दा धेरै सिपमूलक र सक्षम युवाहरू श्रम बजारमा प्रवेश गर्न सक्छन्, जसले गर्दा सबै क्षेत्रमा अझै राम्रो रोजगारीको सम्भावना प्रवर्धन हुनेछन्। अनुप जस्ता रोजगारदाताहरूले सही सिप र सक्षम कामदारहरूलाई भर्ती गर्न सक्नेछन्, जसले निर्माण व्यवसायलाई समृद्ध र विकसित गराउँछ। त्यसैगरी यसले रोजगारदाताहरूको मागअनुसारको पाठ्यक्रम बनाउनलाई सुनिश्चित गराउँदछ, जसले गर्दा धेरैभन्दा धेरै कामदारहरू बजारको माग अनुसारको सिप सिक्न पाइने सुनिश्चितताका साथ TVET शिक्षालयहरूमा भर्ना हुन सक्छन्। हरेक प्रगतिले अर्को प्रगतिको लागि प्रेरित गराउने सद्गुण सर्कलको सृजना हुनेछन्।
युरोपियन युनियनको सहयोगार्थ दक्षता परियोजनाले निर्माण गरेको यो पद्धति सिटिभिटीको साझेदारीमा कार्यान्वयन गरिएको सक्षमता नामक परियोजनाले ओडीटीको प्रयोग सिकाउने तालिम सञ्चालन गर्नेछ। प्रारम्भिक चरणमा 3वटा नमुना शिक्षालयमा कार्यान्वयन गरिनेछ र बाँकी शिक्षालयमा सो अनुसार समीक्षासहित कार्यान्वयन गरिनेछ। ओडीटीको प्रयोग अन्य टिभीटी तालिम प्रदायकहरूमा समेत प्रवर्धन गरिनेछ। ओडीटीको बारेमा थप जानकारीको लागि वा ओडीटी निर्देशिकाको लागि www.dakshata-nepal.org.np मा जानुहोस्।